आजको भिडियो चाहिँ स्पेसल्ली हिउँ मन पराउने साथीहरूको लागि है त। Hello everyone, welcome back to my new video। हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हामी तिनजनाको चाहिँ आज काम छुट्टी राखेको थियो। हामीले चाहिँ किबो छुट्टी एकै दिनमा राखेका थियौँ, किनकि हामी चाहिँ घुम्न जानुपर्छ भनेर चाहिँ हामीले पहिल्यैदेखि छुट्टी राखेको थियो र प्लान गरेका थियौँ। अनि घुम्न जानको लागि चाहिँ हामीले कहाँ जाने भन्दाखेरि चाहिँ हामीले चाहिँ बिवाको भ्याली चुज गऱ्यौँ। अनि चुज गर्ने बेलामा चाहिँ बिवाको भ्यालीमा गएर जिप लाइन खेल्ने, टेरेसमा गएर फोटोसोटो खिच्ने भनेर चुज गरेको थियौँ। खासमा चाहिँ मलाई हिउँमा त्यति इन्ट्रेस्ट पनि थिएन। हामीले चाहिँ हिउँ पर्छ भनेर पनि सोचेको थिएनौँ। हामी चाहिँ जिप लाइन खेल्ने भनेर चाहिँ बिवाको भ्याली गएका थियौँ। जाने बेलामा त घाम लागिरहेको थियो होइन साथीहरू। बिवाकोमा पुग्दाखेरि त हल्का पानी परिरहेको थियो। माथि बिवाको भ्यालीमा पुग्दाखेरि त बाबा हिउँ पो परिरहेको रहेछ, यति बाक्लो बाक्लो हिउँ परिरहेको रहेछ होइन। अनि त्यही भएर हामीले चाहिँ त्यति धेरै टाइम पनि स्पेन्ड गरेन। माथि जिप लाइन खेल्ने भनेर गएको थियो, हिउँ परेको भएर जिप लाइन पनि खेल्न पाएनौँ। स्नो बोर्डिङहरू पनि छ, इफ हजुरहरूलाई स्नो बोर्डिङ स्कीहरू मनपर्छ भने चाहिँ खेल्न सक्नुहुन्छ। हामीले चाहिँ खेलेनौँ। टेरासोमा फोटोहरू खिच्यौँ अनि क्याफेमा छिरेर कफी सफी खायौँ अनि फर्किहाल्यौँ। हिउँ परेर एकदम धेरै चिसो भइरहेको थियो, त्यही भएर त्यति धेरै टाइम पनि बस्न सकिएन। के लाग्यो भन्दाखेरि मलाई चाहिँ होइन, आफूलाई लागेको कुरा त भन्न पाइयो, मलाई चाहिँ एकदम महँगो फिल भयो क्या, एकदम महँगो है। 5000मा अनि केबल बस भनौँ अब त्यसलाई होइन, बस टाइपको लामो थियो। केबल बसमा माथि डाँडामा गयो, हिउँ हेऱ्यौँ, फोटोसोटो खिच्यौँ अनि फर्किहाल्यौँ। त्यति मात्र के, केही पनि कुरा इन्जोय गर्न पाएन क्या। त्यही भएर अलिकति महँगो टाइपको फिल भयो। अब महँगो पनि भइहाल्छ नि होइन, अब हिउँ पर्ने ठाउँहरू त्यति छैन नि त यो साइडमा, त्यही भएर पनि होला। अनि हामी तिनजना चाहिँ बिवाको भ्यालीबाट चाँडै फर्कियौँ। 6 बजेतिर त सिनोसाकामा फर्केर आइसकेका थियौँ। अनि त्यसपछि सिनोसाकाको मनास्लु भन्ने नेपाली पसल है, इफ हजुर ओसाकामा हुनुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्न चाहन्छु। मनास्लु चाहिँ एकदम मिठो खानेकुराहरू पाउँछ। अनि त्यहाँ गएर हामीले चाहिँ नेपाली खानेकुराहरू चाहिँ इन्जोय गऱ्यौँ। अनि त्यसपछि घर फर्क्यौँ। आजलाई यति नै। Thank you so much for watching. Bye।